नमस्कार, म जीएन शर्मा। अमेरिका र इरानबीच पाकिस्तानमा हुने दोस्रो चरणको वार्ताको अहिलेसम्म टुङ्गो लागेको छैन। करिब 40 दिनसम्म चलेको अमेरिका, इजरायल र इरान बीचको युद्ध 2 साताका लागि विराम भएको थियो। युद्ध विरामको समय करिब सकिएको छ। यही बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि युद्ध विरामको समय बढाएको समाचार बाहिर आएको छ र यो वास्तविकता पनि हो कि राष्ट्रपति ट्रम्पले पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफका अनुरोधमा कूटनैतिक पहल भइरहेको र इरानसँग वार्ता हुने भएकाले आफूले युद्धविरामको समय बढाएको बताएका छन्। इरानले वार्ता गर्ने पनि भनिरहेको छ। इरानी राष्ट्रपति पेजेस्कियानले हामी वार्ताका लागि तयार छौँ, वार्ता सफल बनाउनुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, तर अमेरिकाका धम्कीयुक्त र विवादास्पद भनाइले वार्तामा व्यवधान सिर्जना गरिरहेको छ। विशेष गरेर राष्ट्रपति डोनाल्ड ट्रम्पका भनाइहरू सुन्दा लाग्छ घण्टा घण्टामा उनका भनाइहरू फरक फरक आइरहेका छन्। अहिले पनि अमेरिकाले सामुद्रिक नाकाबन्दी गरेको छ स्ट्रेट अफ होर्मुजमा, इरानले नियन्त्रण गरेको छ स्ट्रेट अफ होर्मुजलाई भने अमेरिकाले नाकाबन्दी जारी गरेको छ। कहिले राष्ट्रपति ट्रम्प इरानमा हमला गर्ने बताउँछन्, कहिले उनै राष्ट्रपति ट्रम्प वार्ता सफल हुने बताउँछन् र कहिले उनै राष्ट्रपति ट्रम्प इरानले आफ्ना शर्त पालना नगरे उसलाई एउटा अवसर छ, अमेरिकाले फेरि इरानलाई उसका पावर प्लान्टहरूमा र पुलहरू भत्काइदिने धम्की पनि दिँदै आएका छन्। तर पछिल्लो समयमा भने उनले शुक्रबारसम्ममा वार्ता हुने र आफूहरूले युद्ध विरामको समय लम्ब्याएको बताउँदै आएका छन्। यता इरानी राष्ट्रपति पेजेस्कियानले पनि वार्ताप्रति आफूहरू सकारात्मक रहेको, वार्ता सफल हुनुपर्छ भन्ने पक्षमा इरानी पक्ष रहेको, तर अमेरिकी राष्ट्रपतिका विवादास्पद र उनका धम्की र चेतावनीयुक्त भनाइहरूले वार्तालाई व्यवधान पुर्याएको उनले बताएका छन्। र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएअनुसार र कतिपय डोनाल्ड ट्रम्पकै सामाजिक सञ्जालमा लेखिएका पोस्टहरूमा पनि वार्ता हुने तर इरानी पक्षले सार्वजनिक निर्णय गरिसकेको छैन र ट्रम्पकै भनाइलाई लिने हो भने शुक्रबारसम्म वार्ता हुन्छ र वार्ता सफल बनाउन सबै पक्ष लाग्नुपर्छ भन्ने ट्रम्पको भनाइ छ। नरम पनि भनाइ भन्छन् ट्रम्प र उनका चेतावनीयुक्त धम्कीहरू पनि आइरहन्छन्। उनीले भनेका छन् कि हामी इरानसँग अर्को सम्झौता नभएसम्म, भनेको इरानसँगको वार्ता सफल भएरै भन्नुपर्छ, सम्झौता नगरेसम्म हाम्रो नाकाबन्दी जारी रहनेछ भनेर भन्दै पनि आएका छन् र अहिले अमेरिकी नाकाबन्दी रहेको पनि छ। इरानले भन्दै आएको छ यो नाकाबन्दी हट्नुपर्छ, यो युद्ध विरामको उल्लङ्घन पनि हो र अहिले स्ट्रेट अफ होर्मुजमा इरानी सेनाको नियन्त्रणमा छ। इरान पनि वार्ताका लागि इच्छुक भएको र वार्ता सफल बनाउनका लागि आफूहरू लागेको र वार्ता शान्तिपूर्ण ढङ्गको भनेको दिगो शान्तिका लागि हुनुपर्ने बताउँदै आएको छ र उसले व्यवधानको रूपमा चाहिँ ट्रम्पका भनाइ र चेतावनी र धम्कीलाई नै लिइरहेको छ। र सार्वजनिक रूपमा इरानले भनौँ न एउटा अफिसियल डिसिजन गरिसकेको छैन अमेरिकासँग फेरि दोस्रो चरणको वार्ता पाकिस्तानमा गर्ने भनेर, तर इरानी राष्ट्रपतिले भनेका छन् हामी वार्ताका लागि तयार छौँ, वार्ता सफल बनाउनुपर्छ, दिगो शान्तिका लागि हुनुपर्छ, तर वार्ताको व्यवधान भनेको वार्तालाई बाधा पुर्याउने काम भनेको राष्ट्रपति डोनाल्ड ट्रम्पका धम्की र चेतावनीका कारण नै अहिलेसम्मको यो वार्ता व्यवधानमा परिणत भएको छ भनिरहेका छन् र इरान पनि इच्छुक देखिन्छ वार्ताका लागि। अब ट्रम्पले कमसेकम आफ्ना भनाइ पनि यी धम्की र चेतावनीलाई थाँती राखेर वार्ता सफल बनाउनपट्टि लाग्नुपर्छ भन्ने हामी सबैको कामना पनि हो, चाहना पनि हो। किनभने ट्रम्पका विवादास्पद भनाइ आइरहेका छन् यो पछिल्लो समयमा। कहिले उनी पोप लियोलाई भनिरहेका छन्, विभिन्न आरोप लगाइरहेका छन्, कहिले घन्टा घन्टामा आफ्ना भनाइहरूलाई परिवर्तन गर्दै आएका छन्। त्यसैले वार्ता सफल हुनुपर्छ, दिगो शान्ति हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन, तर वार्तामा आउने पक्षहरूले आफ्नो लचकतालाई चाहिँ अलिकति पछाडि हटेर आउनुपर्ने देखिन्छ।
अमेरिका, इजरायल र इरानबीच भएको 40 दिन लामो युद्धले विश्वको अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पारेको कुरो हामी सबैलाई थाहा छ। विश्वमा इन्धनको सङ्कट चुलिएको छ। अझै पनि वार्ता निर्णायक रूपमा त्यसले निष्कर्ष कस्तो लिएर आउने हो भन्ने टुङ्गो छैन। वार्ता हुने भनिएको छ तर अन्यल नै भएको छ। फेरि पनि शुक्रबारसम्ममा वार्ता हुने भनेर आइरहेका पनि छन् खबरहरू। राष्ट्रपति ट्रम्पले पनि भनिरहेका छन् हामी वार्ताका लागि तयार भइसकेका छौँ, इरान पनि वार्तामा आउँछ भनेर। तर इरानले आधिकारिक रूपमा वार्तामा बस्ने निर्णय गरेको छैन। तर इरानका राष्ट्रपति, इरानी राष्ट्रपतिले भने वार्तामा बस्न आफूहरू तयार रहेको, तर ट्रम्पका भनाइहरूले बाधा पुर्याइरहेको र यो अमेरिकाले गरेको नाकाबन्दी युद्धविरामको उल्लङ्घन हो पनि भनिरहेका छन्। 40 दिन लामो यो युद्धले धेरै मानवीय र धेरै भौतिक क्षति भइसकेको छ। मध्यपूर्वमा एउटा लामो समयसम्म 40 दिनसम्म एउटा त्रासदी फैलिएको थियो। त्यसको प्रभाव पश्चिम एसियामा मात्रै नभएर अर्थतन्त्र विश्वकैमा प्रभाव पारेको छ। मैले अघि पनि भने इन्धनको सङ्कट चुलिसकेको छ। अझै पनि निर्णायक वार्ता कसरी हुन्छ र त्यो वार्ताको निष्कर्ष के हुन्छ भन्ने टुङ्गो लागिसकेको छैन। तर वार्तामा बस्नलाई दुवै पक्ष तयार भएका छन्। अमेरिकी राष्ट्रपतिले त 72 घण्टाभित्रै वार्ता हुन्छ भनिसकेका छन्। पाकिस्तानले यसको मध्यस्थता गरिरहेको छ। तर अब हलो कहाँ अड्केको छ भने राष्ट्रपति ट्रम्पले अलिकति यी धम्की र चेतावनी दिन छोड्नु पर्यो र इरानमाथि पुरै नहुने माग पनि अमेरिकाले तेर्स्याउनु भएन। इरानले पनि पुरा हुनेसम्मका मागहरूमा आफू लचिलो हुनु पर्यो। यदि वार्तालाई सार्थक र निष्कर्षमा पुर्याउने हो भनेदेखि दुवै पक्षले आफ्ना हटहरूलाई चाहिँ त्याग्नै पर्छ। तर सबैभन्दा महत्त्वको कुरो जसरी इरानी राष्ट्रपति पेजेस्कियानले भनेका छन् हामी वार्ता गर्न तयार छौँ, वार्ता सफल बनाउनु पर्छ भन्ने कुरामा पनि हामी छौँ, तर वार्ताका बाधक भनेका राष्ट्रपति ट्रम्पका भनाइहरू हुन् भनिरहेका छन्। यो विषयमा वार्तामा बस्ने पक्षले विशेष गरेर राष्ट्रपति ट्रम्पले आफ्ना भनाइहरूलाई अलि नरम बनाउनु पर्यो र इरानले पहिल्यैदेखि भन्दै आएको के छ भनेदेखि यो नाकाबन्दीले युद्धविरामलाई उल्लङ्घन गरेको छ, यो नाकाबन्दी हटाउनुपर्छ भनिरहेको छ। अमेरिकाले भनेको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिरहेका छन् इरानसँग सम्झौता नभइन्जेलसम्म नाकाबन्दी जारी रहनेछ। बिचमा त्यहाँ कहिले इरानी जहाजमाथि पनि आक्रमण भयो, हिजो मात्रै भनौँ न अरू दुईवटा जहाजमाथि पनि आक्रमण भए। त्यसैले मध्यपूर्व क्षेत्रमा फेरि शान्ति आउन सकोस्, वार्तारत पक्षहरू पुरा हुने आफ्ना शर्त लिएर आउन सकुन् र यो युद्धविरामको समय राष्ट्रपति ट्रम्पले नै बढाएका हुन् र उनले भनिरहेका छन् यो अनिश्चितकालीन युद्धविराम हो, पाकिस्तानका प्रधानमन्त्रीको अनुरोधमा हामीले कूटनैतिक पहल भइरहेको छ भनिसकेपछि युद्धविरामको समय बढाएका हौँ भनेर यो बढाइएकै युद्धविरामको समयमा वार्ता हुनुपर्छ, वार्ता सफल हुनुपर्छ, किनभने यसको असर विश्वमै परिसकेको छ र युद्ध हुनु हुँदैन। यसका मुख्य पक्ष भनेका अमेरिका र इरान हुन्, उनीहरू अलिक लचक चाहिँ बन्न सक्नुपर्छ।